दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे। तपाईँ यति बेला विभिन्न मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हाम्रो मिडियामा हुनुहुन्छ गोर्खादेखि कलाकार बन्न काठमाडौँसम्म आउनुभएका एकजना भाइ हुनुहुन्छ। आउनुहोस्, भाइको प्रतिभा सुनौ, कस्तो छ त, उहाँको आवाजले के न्याय पाउला त? आउनुहोस् सुनौ, अनि भिडियो अन्तिमसम्म हेरेर भाइको आवाज कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुर स्वागत छ, नमस्ते भाइ।
नमस्ते दाइ, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रोशन विश्वकर्मा।
रोशन विश्वकर्मा। गोर्खादेखि काठमाडौँ आउनु भएको छ होइन, कलाकार बन्नको लागि?
हजुर हजुर हजुर।
बन्नेर त कलाकार
अब दर्शकहरूको हातमा छ, मैले भन्दा पनि।
है, पहिलो पटक मिडिया यसरी क्यामेरा फेस पनि पहिलो पटक होला होइन?
मिडिया हो,
कस्तो लागिराखेको छ?
अलिअलि नर्भस त स्वाभाविकै हो।
ए नर्भस हुनुभएको छ?
हजुर।
ए अनि पछि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी बाबा, दाजु भाउजू हुनुहुन्छ।
ए मम्मी बाबालाई भन्नुभएको छ आज म मिडियामा जाँदैछु, म गीत गाउँदैछु भनेर भन्नुभएको छ कि नै?
भनेको छैन, मम्मीलाई चाहिँ थाहा छ।
ए
मम्मी यहीँ काठमाडौँ आउनु भएको छ, अरूलाई चाहिँ भनेको छैन, किनकि यो सरप्राइज पनि हुन्छ भनेर।
हजुर, भन्नुभएको छैन। ए सरप्राइज होइन?
हजुर।
गाउँठाउँमा थाहा छ कि छैन हजुरले गीत गाउनुहुन्छ भन्ने चाहिँ?
अलिअलि गाउँछ भन्ने चाहिँ थाहा छ।
सरप्राइज हो है,
हजुर।
सरप्राइज दिन खोज्दै हुनुहुन्छ। सुरुमै एउटा आवाज सुन्ने कि?
हुन्छ।
धेरै नहल्लिकन है ल।
जति आत्मा जले नि खपाउला, तिमीलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
कहाँ छिन् होला त तपाईँको उनी चाहिँ?
अहिलेसम्म त थाहा छैन।
थाहा छैन है, खोज्दै हुनुहुन्छ जस्तो छ
हजुर, अहिलेसम्म त खोजेको छैन, अब समय परिस्थितिले।
है। कति वर्षको हुनुभयो? भर्खर सानसानै देखिनुहुन्छ तपाईँ त।
उमेर चाहिँ मेरो अहिले 24।
ए 24 वर्षको हुनुभयो होइन, भर्खर भर्खर होइन?
हजुर हजुर,
भनेपछि कलाकार बन्ने ठुलो रहर हो, इच्छा हो।
एकदमै।
के लाग्छ त तपाईँको आवाज दर्शकले मन पराइदिनु होला त?
मैले भन्नुभन्दा पनि पहिला चाहिँ दर्शकहरूले माया गरिदिनु हुनेछ भन्ने मैले त अपेक्षा त यसै गर्छु नै, होइन।
कोही कलाकारलाई भेट्नु भएको छ काठमाडौँ आएर?
काठमाडौँ आएर दाजुहरू, चिनेको दाजुहरूसँग चाहिँ भेटघाट भएको थियो,
हजुर,
भेटेको छु भनौँ।
भेट्नु भएको छैन? भेट्ने रहर छ होइन?
हजुर।
कुन कलाकारलाई भेट्ने रहर छ तपाईँलाई चाहिँ?
अब यो कुरो चाहिँ म के भनौँ,
जस धेरै कलाकारलाई भेट्ने रहर छ होइन?
एकदमै एकदमै।
आज गीत गाउन आउनु भएको छ, कुरा भन्दा पनि गीतै सुनाउँ कि क्या हो आज है?
हजुर, हुन्छ। थाहा छ तिमीलाई भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ।
आहा, निकै मिठो गाउनुभयो त तपाईँले त। साँच्चीकै उहाँको आवाजमा चाहिँ जादु नै रहेछ होइन? कुनै एउटा प्रोफेसनल कलाकारको भन्दा होइन आवाज तपाईँको कम देखिएन
मलाई चाहिँ त्यस्तो लाग्दैन, हजुरले सुनेर त्यस्तो लाग्छ।
है। अब चाहिँ दर्शकहरूले होइन यो आवाजलाई लाइक कमेन्ट सेयर गरेर होइन देशभर पुर्याउनु पर्यो। अब तपाईँलाई चाहिँ सपोर्टको खाँचो रहेको छ होइन त?
एकदमै एकदमै सपोर्टको त अवश्य।
होइन, मिहिनेत गर्ने त होइन तपाईँकै ठाउँमा रह्यो, तपाईँकै भयो, तर साथ सपोर्ट चाहिँ दर्शकको हुनुपर्नेछ।
हजुर हजुर।
कतिमा गएर?
मैले 10 पढ्दा पढ्दै छोडेको।
ए अहिले के गर्दै हुनुहुन्छ नि?
अहिले चाहिँ म इलेक्ट्रिसियन पनि हो, इलेक्ट्रिसियन काम गरिरहेको छु, बत्तीको काम गरिरहेको छु भनौँ न।
हजुर हजुर। ए हातमा सिप पनि रहेछ है तपाईँको।
हजुर,
मान्छे मल्टी ट्यालेन्ट नै हुँदो रहेछ होइन त?
अब भनौँ
कहिलेकाहीँ साथीभाइको अगाडि गीत गाउनु भएको छ, कतै स्टेजहरूमा, गाउँतिर कोही कार्यक्रमहरूमा यस्तो अवसर पाउनु भएको छ?
गाउने अवसर चाहिँ पाएको थियो, गाएको पनि थिएँ, तर खासै त्यस्तो गाउँतिर चाहिँ म त्यस्तो गाउँछु भनेर खासै त्यसरी चाहिँ म गाएर चाहिँ हिँड्दिनँ भनौँ न।
हजुर। हिँड्नु भएको छैन, त्यस्तो चान्स पाउनु भएको छैन?
हजुर, पाएको छैन भनौँ।
जे होस् पहिलो पटक होइन। जस्तो तपाईँको यस्तो राम्रो आवाज हुँदाहुँदै चाहिँ किन कहिलेकाहीँ रेकर्ड गरौँ गीत भन्ने लागेन?
रेकर्ड गरौँ भन्ने चाहिँ लागेको हो। अनि पछिल्लो समय म गीत गर्छु भनेर नै म काठमाडौँ आएको थिएँ कि, अनि त्यति बेला चाहिँ आर्थिक स्थिति ले गर्दा चाहिँ अलिकति म पछाडि पर्नु पर्यो।
ए आर्थिकको पाटोले नै रोक्यो तपाईँलाई पनि अगाडि बढ्नको लागि होइन त?
हजुर हजुर।
ठिक छ, फेरि अर्को गीत सुनौँ।
भागे फुट्यो सिसा झैँ झरम दोधारमा छु, बाँचौँ कि मरम घाँसे मैदान आइजन पापी काल मलाई लैजान बराई, ए मलाई लैजान।
आहा, छोटो गाउनुभयो, मिठो गाउनुभयो होइन?
हजुर।
तपाईँलाई मनपर्ने कलाकार कुन, कसका गीत बढी सुन्नुहुन्छ?
पछिल्लो समय त अब अभियसली खेम सेन्चुरी दाजुकै सुनिन्छ।
खेम सेन्चुरी चाहिँ तपाईँलाई सबैभन्दा धेरै मनपर्छ होइन?
हजुर, कलाकारहरू सबै त मन त परि नै हाल्छ, सबै पोख्त नै हुनुहुन्छ होइन, सबैको राम्रै छ, राम्रो छ होइन।
परि नै हाल्छ होइन?
भए तापनि पछिल्लो समय एकदमै चर्चित होइन, बहुचर्चित भन्न रुचाउँछु।
के कुरा मनपर्छ तपाईँलाई खेम सेन्चुरीको?
दाइको चाहिँ अब स्वरदेखि लिएर घुमाउने शैली, खिर्काहरू, सानसानो खिर्काहरू
ए तपाईँले सङ्गीत सिक्नु भएको छ?
नै छैन,
ए म्युजिक क्लास पनि जानु भएको छैन होइन?
छैन छैन।
तपाईँको यो नेचुरल आवाज हो होइन त?
हजुर हजुर।
के छ अब सिक्ने सोचमा हुनुहुन्छ कि कतै?
सिक्ने सोच त छ भनौँ अब।
है, बिस्तारै सिक्नुहुनेछ होइन त?
हजुर हजुर हजुर।
घरमा म आमा बाबाले चाहिँ के गर्नुहुन्छ, मम्मी बाबाले?
के गर्नुहुन्न अब, घरमै त्यत्तिकै बस्ने, खाने।
ए है,
हजुर।
मम्मी बाबाले नि सुन्न पाउनु भएको छैन तपाईँको स्वर, यो आवाज?
मम्मी बाबालाई त थाहा छ छोरोले गाउँछ भनेर थाहा छ।
ए छोराले गाउँछ भने चाहिँ थाहा छ?
मेरो दाइले पनि गीत गाउनुहुन्छ।
ए हजुर हजुर।
दाइले चाहिँ पहिला गीत निकाल्नु पनि भएको थियो, दाइको गीत चाहिँ नचलेर दाइले चाहिँ अनि यो कलाकारिता क्षेत्रै छोड्नुभयो।
ए ए ए एउटा गीत नचलेपछि क्षेत्रै छोडेर जानुभयो। तपाईँले डर लागेन अब दाइले त गीत गर्नुभयो चलेन होइन, यो क्षेत्रबाट बाहिरिनु पर्यो, म पनि पछि गएर भाउ डुबिने पो हो कि भन्ने चाहिँ लाग्दैन मनमा?
त्योभन्दा पनि एउटा मनमा चाहिँ के हुन्छ भने एउटा आफ्नो इच्छा हुन्छ,
हजुर हजुर।
समय अनुसार जुझ्दै जान सक्नुपर्छ। हरेक परिस्थितिहरू आउँछ, परिस्थितिहरूसँग जुझ्दै जान सक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
है, मिहिनेत गरिराख्नु पर्यो, सङ्घर्ष गरिराख्नु पर्यो, एक दिन अवश्य सफल भइन्छ भन्ने चाहिँ तपाईँलाई लागिराखेको छ होइन?
हजुर, सफल त भइन्छ। हजुर
त्यही हुटुटीले अगाडि पनि बढिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अब चाहिँ मिडियामा आउनु भएको छ पहिलोपटक, फेरि हामी गीत सुन्छौँ होइन, त्यसपछि फेरि कुराकानीले जोडौँला। तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् एउटा।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको एकामी दाईको छोरो नलामो यहाँ नखाम कसम मनै मेरो मरो साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
निकै मिठो गीत गाउनुभयो। यस्तो स्वर सुन्दा तपाईँको गर्लफ्रेन्डले तपाईँलाई के भन्नुहुन्छ नि?
गर्लफ्रेन्ड त छैन, छैन।
ए छैन? ल यस्तो राम्रो स्वर भएको मान्छे, यस्तो ह्यान्डसम मान्छेको त फेरि पत्याउन नि गाह्रो कि छैन भन्दा।
अनि सबैले यही भन्नुहुन्छ,
ए सबैले चाहिँ यही भन्नुहुन्छ?
किनकि कस्तो हुन्छ भने राम्रो मान्छे भन्दा पनि म राम्रो त मलाई चाहिँ लाग्दैन होइन, अरूले चाहिँ के भन्नुहुन्छ भने यति राम्रो मान्छेको पनि गर्लफ्रेन्ड नहुने हुन्छ भन्नुहुन्छ होइन, तर मलाई छैन है, म अलरेडी सिङ्गल छु।
त्यही त के रहन्छ है सिङ्गल होइन? ए भए चाहिँ ट्याकटुक
छैन छैन, त्यस्तो सोच पनि छैन अहिले।
छैन है, अहिले सोच पनि छैन होइन? कसले भिडियो देखेर पर्पोज गर्नुभयो भने एक्सेप्ट गर्नुहुन्न?
त्योभन्दा नि यस्तो हुन्छ, आफू सबैभन्दा ठुलो कुरो आफू सक्सेस हुनु पऱ्यो, सक्सेस भइसकेपछि त्यो भन्ने कुरो स्वाभाविक हो।
त्यो होइन, त्यो पछि आउने कुरा होइन त, पहिला आफ्नो भविष्य हो, त्यही हो।
एकदम एकदम।
त्यही त। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। अब तपाईँलाई फेरि एउटा मनपर्ने गीत सुनाउँ होइन, त्यसपछि फेरि दर्शकले मन पराइदिनु भयो भने फेरि हामी अर्को अन्तर्वार्ता लिएर होइन चाँडै उपस्थित हुनेछौँ।
हिजोको रात सँगै थियौ एका हो का हो भोलि, चाहेर नि सुन्न पाउन्नौ यो मायाको ए बोली, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगारो अधर्मी पापी मायाले, जिन्दगी बिगारो अधर्मी पापी मायाले। हुन्छ, धन्यवाद।
यति नै हो। ल अब के छ, जाँदा जाँदै केही दर्शकहरूलाई केही भन्नुपर्ने कुरा छ भने भन्नुहोस्।
दर्शक श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भने म सबैजनाले सपोर्ट गरिदिनु होला होइन। आगामी दिनमा चाहिँ यही कलाकारिता क्षेत्रमा भएको हेर्न चाहनुहुन्छ भने हजुरहरूको सपोर्टको आवश्यकता पर्छ होइन, सपोर्ट गरिदिनु भन्न चाहन्छु। अरू त के भन्नु।
त्यही नै भन्न चाहनुहुन्छ होइन? पक्कै पनि भाइले भने जस्तै अब होइन उहाँलाई पनि यस यो लुकेको प्रतिभालाई अगाडि बढाउन तपाईँको ठुलो हात हुनेछ होइन। सबैले यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, उहाँको स्वर कस्तो लाग्छ होइन, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, सेयर गरेर देशभर पुऱ्याइदिनु होला।